यति मात्र बुझेको छौँ कि हाम्रो मम्मी बाबा होइन, हाम्रो मम्मी बाबा हामीले गरेको मेहनतको ट्याक्स जति जान्छ त्यो चाहिँ ठिक ठाउँमा गइरहेको छैन होइन। हामीले सबै कुरा देख्यौँ, हामीले करप्टेड लिडर्स, हाम्रो लिडर्सहरूको छोराछोरीको लाइफस्टाइल देख्यौँ होइन। किन त उहाँहरूको लाइफस्टाइल, किनभने उहाँहरूको त उत्तेजित स्यालेरी त 30-40 हजार छ, 30-40 हजारमा हाम्रो नर्मल लाइफ कस्तो छ र उहाँहरूको नर्मल लाइफ कस्तो छ भनेर हामीले डिफ्रेन्स देखेपछि हाम्रो ट्याक्स मनी त हो रहेछ, साँच्चै नै राम्रो युटिलाइज नभइरहेको रहेछ भनेर नै हामी आज यहाँ सडकमा उत्रेको छौँ।
यस्तो पुस्ता आज सडकमा छ जसको बुवा आमा खाडी मलेसियामा हुँदा पनि 10 लाख पर्ने बाइक पड्काउँदै यो सडकमा हिँडिरहेको छ, जबकि सबै जेनजी पुस्ताको प्रतिनिधित्व तपाईँहरूले गर्न सक्नुहुन्छ अहिले यति बेला?
किन खाडी मुलुकमा गएर चाहिँ 10 लाखको बाइक चढ्न मिल्दैन भन्नु खोज्नु भएको हो कि
नै नै नै, यहाँ आएर बुवा आमा उहाँ हुनुहुन्छ, छोराछोरी चाहिँ मस्ती गरिरहेका छन्। त्यो युवा पुस्ता अहिले जेनजी पुस्ताको रूपमा चाहिँ यहाँ आन्दोलन गरिरहेको छ। उनीहरूले के बुझाउन खोजिरहेका छन्?
होइन?
त्यो देख्यो नि त, त्यो देखियो नि त अहिले।
अनि खाडी मुलुकमा चाहिँ तपाईँहरूलाई किन हाम्रो पेरेन्ट्सहरू जाँदै हुनुहुन्छ भनेर हामीले यहाँ मोज मस्ती गरोस् भनेर त हो नि होइन?
नै नै, त्यो तपाईँहरूकै पुस्ता चाहिँ बुवा आमा त्यहाँ हुने, छोराछोरी त्यो तरिकाले हिँडिरहेका छन्, बाइक पड्काउँदै हिँडिरहेका छन्। उनीहरूले पनि केही पेसामा आबद्ध भए त राम्रो हुन्थ्यो भन्ने कुरा हो खासमा चाहिँ।
ए तपाईँलाई चाहिँ के लाग्छ आज हामीले एक दिन आन्दोलन गर्दाखेरि कोही पनि यहाँ पेसामै छैन, म चाहिँ अब के कामै गर्दिनँ जस्तो लाग्छ? त्यो चाहिँ होइन।
त्यसको प्रतिनिधित्व गर्छ भन्ने कुरा हो कि सबैको प्रतिनिधित्व चाहिँ हुन्छ भन्ने कुरा
तपाईँको मलाई एकछिन मलाई प्रश्नै मन परेन। प्रश्न यस्तो सोध्नुहोस् होइन, सबैजनाको खाडी मुलुकमा छन्, सबैजना आज यसरी सडकमा उत्रिनु परेको छ, तपाईँलाई लाग्छ थाहा छ यता यति धेरै मान्छेहरू आउनुभयो होला, एक दिनको स्यालेरी नपुगेर बिचराहरूको पुग्दैन होला।
त मेरो प्रश्न सबैको प्रतिनिधित्व चाहिँ हुन्छ, तपाईँहरूको माध्यमबाट चाहिँ सबैको प्रतिनिधित्व हुन्छ भन्न खोजेको।
हुन्छ हुन्छ, किन हुँदैन, अभियसली हुन्छ। त्यही भएर अलिकति प्रश्न सोधिँदाखेरि पनि अलि राम्ररी सोधिदिनुहोस्।
तपाईँले त जवाफ होइन, जवाफ चाहिँ मेरो प्रश्न यो कि सबै जेनजीको चाहिँ प्रतिनिधित्व हुन्छ, त्यो वर्गको यो जेनजीहरू पनि यहाँ आएका छन्, उनीहरूको र तपाईँहरूको समस्या एउटै हो या फरक हो भन्ने प्रश्न हो खासमा चाहिँ।
उहाँहरू यहाँ मोज सबै हाम्रो तपाईँको भन्ने होइन, सबै सारा नेपालीको नै समस्या एउटा नै हो कि हाम्रै तिरेको पैसा चाहिँ ठिक ठाउँमा गइरहेको छैन। हाम्रो उसको भन्ने होइन, तपाईँ मेरो सबैजनाको हाम्रो प्रब्लम भनेको एउटै हो कि हामीले तिरेको ट्याक्स पैसा राम्ररी युटिलाइज भइरहेको छैन।
अब के हुन्छ, तपाईँहरूले यो गरेको आन्दोलन यति समयमा टुङ्गिने भन्ने हुन्छ? एउटा कुनै पनि आन्दोलनलाई सही ठाउँमा ल्यान्डिङ गर्नको लागि चाहिँ एउटा नेतृत्वको आवश्यकता पर्दछ। यसको नेतृत्व चाहिँ खास यसैले गरे भन्ने चाहिँ भएन, एउटा टिमको एउटा लिडर चाहिँ देखिएन। अब यसको चाहिँ कसरी समाधान, ल्यान्डिङ चाहिँ कसरी हुन्छ यसको?
यसो एउटा लिडर हामीले यहाँ भएको भए नि अहिलेसम्म यो पिसफुल प्रोटेस्ट हुँदैन थियो क्या। गभर्मेन्टले स्योर लिडर्स एन्ड हामीले देखेकै छौँ नेपालमा प्रोटेस्टहरू के हुन्छ होइन, कोही पनि यहाँ लिडर हुँदैन। हामी आफ्नो आफ्नो लिडर छौँ, सबैजनाले आफ्नो कसै पोलिटिकल पार्टीहरू कसैको लागि पनि लड्न आएको होइन। हामीले एज एन इन्डिभिजुअल कसले कति कति दुःख खेपिरहेको छौँ त्यसको लागि आउनुभयो। अनि तपाईँको अर्को जवाब कहिलेसम्म हुन्छ? जबसम्म हामीले जे यो माग मागिरहेको छौँ जबसम्म पुरा हुँदैन तबसम्म हामीले यो कन्टिन्यू गर्छौँ।
यस करप्सनलाई रोक्ने भन्ने कुरा त्यस्तो चेन होइन, अहिलेको भोलि नै रोकिने भन्ने त हुँदैन। एउटा यसको प्रोसिड्योर होला, देशमा एउटा त्यो निकाय होला, त्यो ठाउँमा पुग्न त धेरै आवाजहरू उठिरहँदा पनि त्यो समस्याको समाधान नभइरहेको अवस्थामा जेनजीले यो गरेको आन्दोलनले तत्काल यो समस्याको समाधान हुन सक्छ, त्यो सम्भावना छ।
हजुर होइन, अब त्यो फ्युचर सर्टेनै छैन, हामीले भन्नै सक्दैनौँ कि हामी गरेर चाहिँ होला कि नहोला। तर यो त्यसको मतलब यो होइन कि हामी चाहिँ चुप लागेर घरमा हेरिबस्नु, उनीहरूको छोराछोरी चाहिँ युरोप टुर कहाँ कहाँ टुर गरेर हामी चाहिँ ए घरमा होइन एउटा भोलि खान पाउँछ पाउँदैन भनेर धेरैजनालाई थाहा छैन नि होइन। यहाँ कतिजनाले छोडेर आउनु भएको छ अनि हामी चाहिँ घरमा हेरिबस्छ, होला नहोला त्यो छुट्टै कुरा छ, तर चुप लागेर बस्नु चाहिँ हामी सक्दैनौँ।
अब सङ्केत के देखाउनु खोजिरहनु भएको छ? यसको सङ्केत के हो? यसको सिम्बोल के हो? यो रेभोल्युसनको सिम्बोल चाहिँ के हो अबको दिनको लागि?
अबको लागि त्यही हो, हामी आवाज उठाइरहन्छौँ जबसम्म हाम्रो माग पुरा हुँदैन, हामी आवाज उठाइरहन्छौँ।
जस्तो धेरै धेरै आन्दोलनहरू हुँदाखेरि पनि सरकारले चाहिँ आम जनताको माग पुरा नगरिरहेको अवस्था हो नि, तर जेनजी उठ्दैमा चाहिँ अब समस्याको समाधान हुन्छ, हुन सक्ला, यो सम्भावना छ?
त्यही त तपाईँले आफै भन्नुभएको, उहाँहरूलाई जति गरे पनि केही पनि हुँदैन होइन।
त्यो देखिएन, त्योभन्दा अगाडि देखिएन।
उहाँहरूले देखिएन होइन, देखेकै छैन नि, 100 वर्ष भइसक्यो होला, 200 वर्ष भइसक्यो होला, उहाँको सत्ताहरू कहिले अझै कहिले देखेकै छैन। तर त्यसको मतलब मैले भनिहालेँ, हामी चुप लागेर बस्दैनौँ, गर्नुहुन्छ गर्नु हुँदैन, हामीले कुन चाहिँ पाइला चढ्नुपर्छ भनेर अब हामीलाई थाहा छ। त्यही भएर जबसम्म हाम्रो माग पुरा हुँदैन हामी चुप लागेर बस्दैनौँ।
जस्तो अब तपाईँहरूलाई सेना प्रहरी हरेक लगाएर दमन गर्ने कुरा पनि हुनसक्छ, त्यो त आन्दोलन हो।
हजुर
त्यसको अवस्थामा तपाईँहरू कसको नेतृत्वबाट आन्दोलन भएको हो भनेर भोलि गएर तपाईँहरूमाथि तलमाथि हुँदाखेरि
तपाईँहरू नभन्नु न, हामीहरू भन्नु, हजुरलाई पनि समेट्नु न।
म त सञ्चारकर्मी भएको हिसाबले प्रश्न त्यसरी गर्नु पर्यो नि त।
हजुर पनि हामीहरू सञ्चारकर्मी होस्, हामीहरू
तपाईँले भन्नुभयो होइन,
सञ्चारकर्मीले त म पनि हो, म पनि पर्छु, तर प्रश्न प्रश्न त मैले राख्ने कुरा एउटा कुरा सुन्नुहोस् न,
हुँदैन, तपाईँ पनि भन्नु न। हामीहरू भन्नु न, सरकारले कुनै चिज ब्यान्ड गर्दाखेरि उपाय पनि दिनु पर्यो नि हामीले।
त्यो त सरकार मैले दिने होइन होला नि त त्यसको उपाय।
सरकार त्यही त्यसैको विरुद्धमा हामी उभिएको नि त,
म जवाफ दिन्छु।
त्यसको प्रश्नकर्ता त म भएको कारणले मैले त मेरो पनि प्रश्न होला, तर मेरो उत्तर मैले दिने भूमिका त नरहला नि त यहाँनिर गएर।
तपाईँले भन्नुभयो कसको, मैले बुझेँ, मैले तपाईँको क्वेसन बुझेँ।
त्यसको लागि त मैले प्रश्न राखिरहेको छु, मलाई बोल्न दिनुहोस् न पहिला।
तपाईँले बुझ्नुभयो, सेनाहरूले प्रश्न गर्यो भने तपाईँहरू के को लागि,
तपाईँहरूलाई तल माथि केही गरी भयो भने, जस्तो राजनीतिक दलले एउटा नेतृत्व गर्दाखेरि चाहिँ आफ्नो कार्यकर्तालाई तल माथि पर्दा एउटा नेतृत्वले त्यसलाई छुटाउँछ, झिकाउँछ। तपाईँहरू या जो आन्दोलन गरिरहनु भएको छ जेनजी पुस्ता छ, त्यो जेनजी पुस्ताले आन्दोलन गरिरहँदा तपाईँहरूको ज्यान तल माथि सेना प्रहरीबाट भयो भने त्यसको सेक्युरिटी चाहिँ यहाँले कसरी लिनुहुन्छ भन्ने मेरो प्रश्न हो।
जसले नेपालीको लागि लयरहरूले लड्नुहुन्छ उहाँहरूले लिनुहुन्छ। त्यस्तो हामी पोलिटिकल पार्टी लयर भनेर हाम्रो कोही पनि छैन। हाम्रो लागि नाम लयर जो हुनुहुन्छ हाम्रो लागि त्यही लड्नुहुन्छ, जसले हामीले नर्मल लयर जस्तो हाम्रो लागि लड्नुहुन्छ त्यही लड्नुहुन्छ। त्यसरी पोलिटिकल पार्टी भनेर हामी यसको लागि आएको यसको लागि आएको होइन, होइन। हामीले जसलाई सपोर्ट गर्नुहुन्छ, जो आज लयरहरू पनि धेरै हुनुहुन्छ होला, कतिजना ऱ्यान्डम नेपाली भन्ने लयरहरू थाहा हुनुहुन्छ होला, अरू विभिन्न जो चाहिँ लयरहरू अझै पढ्दै हुनुहुन्छ उहाँहरूलाई लको बारेमा थाहा छ, उहाँहरूले हामीलाई सपोर्ट दिन्छु भनेर आइसक्नु भएको छ र उहाँहरूले नै हामीलाई सपोर्ट दिनुहुनेछ।
जो अबको जो जेनजी पुस्तालाई अहिले जो लयर भइसक्नु भएको छ वा लयर गर्दै हुनुहुन्छ भने उहाँहरू पनि तपाईँहरूको पक्षमा हुनुहुन्छ अहिले।
सबैजना हुनुहुन्छ होइन। त्यही भएर अर्को कुरा चाहिँ जेनजी जेनजी मात्र नभनौँ, नेपाली नेपाली भनौँ। उहाँ पनि जेनजी, उहाँ जेनजी नै हुनुहुन्न होइन, बा हुनुहुन्छ होइन। सबैजनाले चाहिँ हामीलाई सपोर्ट गरौँ। जेनजीको आन्दोलन होइन, जेनजीले मात्र यो सबै भोगिरहेको होइन, सबै नेपालीले भोगिरहेको हो।
उसो त हामी रात दिन हरेक दिन मरिरहेको छौँ भने भोलि मरौँला के छ र? के टेन्सन छ र? रात दिन हरेक दिन हरेक रात यो घुसखोरीहरूले गर्दाखेरि मरिरहेछ, यसै मरेछ उसै मरेछ, के फरक पर्छ?
हामी सबैजना, मैले भन्ने चाहिँ त्यति हो, जेनजीको लडाइँ भन्दा पनि सबैजना नेपालीको लडाइँ हो भनेर चाहिँ लडौँ। अनि जेनजी मात्र नभएर सबैजना जो चाहिँ साँच्चै एफेक्ट हुनुभएको छ, जो चाहिँ करप्सन रिलेटेडमा हुनुहुन्न, सबैजनाले हामीलाई सपोर्ट गरिदिनु होला। हामीले भन्ने त्यति मात्रै हस्। Thank you.
Ma'am एकैछिन ल, एकैछिन हामी
जेनजी होइन,
जुन सडकमा आज उत्रिनु भएको छ नि, जुन भ्रष्टाचार बेठिकीको विरुद्ध, के यो आन्दोलनले निर्णायक ढङ्गले अगाडि बढ्न सक्छ?
एउटा कुरा सुन्नु न, तपाईँमाथि एउटा
बढ्नुहुन्छ तपाईँहरू?
हामी अहिले त शान्तिपूर्वक निर्णायक ढङ्गले नै बढी नै रहेको छौँ होइन, तर अब कोही इम्पोस्टर्सहरू आएर नेताहरूले जबरजस्ती उहाँहरूको पार्टीहरूलाई छिराएर हामीलाई नै नराम्रो गर्नुभयो भने चाहिँ हामी शान्तिपूर्वक जान सक्छौँ चाहिँ भन्न सक्दैनौँ।
बनाएर दिने मान्छे होइन, तपाईँले मलाई प्रश्न गर्ने
तपाईँहरू शान्तिपूर्वक जान सक्नुहुन्छ, यसलाई हडप्यो भने दबायो भने
सरकारले नै हाम्रो साथ दिनु भएन भने, नत्र त हाम्रो इन्टेन्सन नै इक्जाम्पल सेट गर्नु हो।
तपाईँ जस्तो एउटा कलिलो उमेरमा अब स्कुल कलेज जानुपर्ने अवस्थामा यो समयमा सडकमा उत्रिनु भएको छ क्या, किन उत्रिएको छ?
हजुर, देशको हालतले उत्रिन नपरेको भए हुन्थ्यो।
के भएको छ देश के भएको छ?
देश बिग्रिरहेछ, देश के भएको छ तपाईँले आफै देख्नु भएको छैन यो हालत। हप्तामा दुईवटा त आन्दोलनै हुन्छ, माइती घर एरियाबाट कहिले जानै मिल्दैन किनभने त्यहाँ एभ्रिडे प्रोटेस्ट हुन्छ होइन। अब मेरो घर गाउँतिर जानु पर्यो भने कहिले बाटोमा गएर मरौला भन्न सकिँदैन, बाटो त्यस्तै छ होइन। देशको हालत के छ भनेर भनिराख्नै पर्दैन कि देशको हालत के छ भनेर मैले दुई चार शब्द बोलेर त्यो जस्टिफाई हुँदैन कि देशको हालत के भइरहेछ भनेर।
जुन तपाईँहरूले नारा देश छोडो, जुन केपी चोर देश छोडका नाराहरू लगाउनु भयो, देशको सर्वोच्च पदमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नाम किटान गरेर चोरका नारा लगाउनु भएको छ, किन लगाउनु भएको?
किनभने उहाँले केही काम गर्नु भएन, त्यही भएर हामीले केपी बा I love you भनेर पनि नारा लगाइरहेको थियौँ उहाँको इन्टेन्सन थाहा नभएको बेला।
तपाईँले भन्नुभयो केही काम गर्नु भएन भन्नु, सामाजिक सञ्जालमा अराजकता मच्यो भनेर चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने काम गर्नु भएको छ त, देख्नुहुन्न?
ए सामाजिक सञ्जालमा अराजकता भएर बन्द भएको हो, तपाईँलाई थाहा छैन, न्युज च्यानल भएर पनि तपाईँ न्युज नहेर्नु भएको हो कि सामाजिक सञ्जाल किन बन्द भएको, रियल रिजन चाहिँ धेरैजनालाई थाहा छैन, रजिस्टर नभएर होला भन।
ल भनिदिनुहोस् त आज खुलस्त तरिकाले नेपाली जनताले, नेपाली दाजुभाइले, तपाईँ जस्ता युवाहरूले बुझ्ने भाषामा भनिदिनुहोस् त।
ल मैले बुझेको, मैले जबसम्म बुझेको छु, मैले न्युज च्यानल हेरेर हेरेर बुझेको चाहिँ नेपालमा फेसबुक, इन्स्टाग्राम, टिकटक रजिस्टर नभएर चाहिँ बन्द भएको होइन। बन्द किन भएको भने नेपालको सरकारले चाहिँ मेटालाई उहाँहरूले एन्टी करप्सन अरू नेताहरूको विरुद्ध बोल्ने बित्तिकै उहाँहरूले आफै नै पोस्टहरू डिलिट गर्न मिल्छ भन्ने खालको, के भन्ने अब त्यस्तो खालको माग राख्नु भएकोले चाहिँ फेसबुकले आफै रजिस्टर नगर्नु भएको, त्यही भएर हो। त्यो रजिस्टर नभएर नभएको चाहिँ होइन, त्यो चाहिँ म क्लियर गर्न चाहन्छु।
यो कुरा सही हो। यो तपाईँहरूको दुई चारजना जुन दुई चार हजारको जुन जनमानसले सडकमा उत्रिँदैमा यो
दुई चार हजार मात्रै छ जस्तो लागेन, 2-4 हजार जस्तो छ जस्तो लागेन, 10 ठ्याक्कै थाहा भएन, 2-4 हजार मात्र छ।
लाग्छ तपाईँलाई? जुन अहिले तपाईँहरूको टिममाथि जुन अश्रु ग्यास प्रहार भइसकेको भन्ने पनि खबर आएको छ, अब केही समयपछि कर्फ्यू लाग्ने पनि सम्भावना देखिसकेको छ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? गोली चलिसक्यो पनि भन्ने कुरा आइसकेको छ। यतिखेर जुन संसद भवन अगाडि तपाईँहरूमाथि अश्रु ग्यास प्रहार लाठीचार्ज भइसकेको छ यतिखेर समयमा।
हामी शान्तिपूर्ण हिसाब हामीले भन्ने त्यही नै हो, हामीले भन्ने त्यही नै हो, त्यो लाठीचार्ज हुनुको कारण नै हामीलाई पिसफुली प्रोटेस्ट गर्न नदिनु भएर हो। माग यति मात्र छ कि म फेरि भन्छु, and I think I represent सबै जेनजीहरू सबैजना हुन्छ कि हाम्रो इन्टेन्सन नै पिसफुली प्रोटेस्ट गरेर सबै जति आन्दोलन गर्नुहुन्छ उहाँहरूमा इक्जाम्पल सेट गर्नु हो कि हामी पिसफुली पनि प्रोटेस्ट गर्न सक्छौँ भनेर। हाम्रो इन्टेन्सन लट्ठी हानेर अथवा प्रहरीहरूलाई दुःख पचाएर त्यस्तो केही पनि छैन। हामीले गर्न खोजेको नै पिसफुल प्रोटेस्ट हो।
तर तपाईँहरू जुन 12 बजेको छ, 12 जुन 1 बज्ने तयारी हुँदैछ, 1 बज्दैछ, तर तपाईँहरूमाथि नै लाठीचार्ज भइसकेको छ। यतिखेर प्रहरीले अश्रु ग्यास प्रहार गरिसकेको छ। अब तपाईँहरूको आन्दोलन निर्णायक ढङ्गले अगाडि बढ्न सक्छ र भने अब त केही घन्टामै कर्फ्यू लाग्ने तयारी छ।
हाम्रो अनुरोध यति नै हो,
के तपाईँहरूको आन्दोलन रोकिन्छ कि अब यतिकै सीमित हुने कि के हुने हो?
यस्तो हो, सरकारले प्लिज हेरिदिनु होइन। तपाईँहरूले पनि देखिराख्नु भएको छ कति बच्चाहरूदेखि स्कुलबाट सबैजना आउनु भएको छ होइन, बच्चाहरूले लिएर त्यो उहाँहरूको रेस्पोन्सिबिलिटी हो कि हामीलाई चाहिँ केही नहोस् कि, किनभने हामीले पर्मिसन पाइसकेको छौँ कि आन्दोलन गरोस् भनेर। असुर ग्यास उहाँहरूले प्रहार गर्नुहुन्छ भने उहाँहरूको गल्ती हो, किनभने हामीले त पर्मिसन मागिसकेको छौँ कि हामी पिसफुली प्रोटेस्ट गर्छौँ भनेर। अझै पनि माग केही हो कि सरकार हाम्रो गार्जियन हो होइन, उहाँहरूले चाहिँ हामीलाई हेर्नुपर्ने हो। त्यही भएर अझै पनि प्लिज हामीलाई चाहिँ केही पनि नगरिदिनु होला। हाम्रो इन्टेन्सन चाहिँ कहिले पनि कसैलाई हार्म गर्न होइन, हामीले पिसफुली नै प्रोटेस्ट गर्न खोजिरहेको छौँ। त्यसैले प्लिज असुर ग्यास प्रहार गर्ने, प्रहरीले हामीलाई कुट्ने, उहाँहरूको त्यो दुई चारजना इम्पोस्टर्सहरूलाई यहाँ ल्याएर छोडिदिने त्यस्तो काम चाहिँ प्लिज नगरिदिनु होला अनि हामीलाई पिसफुली प्रोटेस्ट गर्न दिनु होला।
हवस्, धन्यवाद।
हस्, thank you.